तिमीहरू लेख्ने हात काटिदिन्छु म फेरि, याद गर्नुहोस्। फेरि आतङ्क बनाउने कसको अधिकारले हिजो अर्थ न्युज छपाइयो? मेरो रोबरमा थियो कि मेरो साथीहरूको रोबरमा थियो? यसको म छानबिन गर्छु र त्यो लेखेको हात छ भने अर्थ सञ्जालको औँला काटेर पशुपतिमा दाह संस्कार गरिदिन्छु। यो देशलाई कसैले पनि टुक्राउन कोसिस नगरियोस्। तपाईँले आज एउटा कालो झन्डा देखायो भनेर एउटा फ्याक न्युज हाल्दाखेरि तपाईँले हामी 5 जनालाई समाउनलाई तपाईँ 70 जनाको फौज पठाउनु भयो। कति बहादुरीपन रहेछ तिमीहरूमा। छी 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 छी, तिमीहरू त देशको सेवक होइन भन्ने कुरा त म यो 58 सालको घटनाबाट घोषणा गर्न चाहन्छु। म टेकुको सुदीप दाहाललाई म प्रश्न गर्न चाहन्छु, तिमी कसको निर्देशनमा चल्छौ? तिमी यो देशको सेवक हो कि तिमी कठपुतली हौ? तिमी यो देशको सेवक हो भने यो देशको सेवा किन गर्दैनौ? तिमी राष्ट्रपति जस्ता कलंक आइनेको आदेश किन मान्छौ? तिमीलाई छोराछोरीले नेपालमा राख्नु छैन? मैले केपी ओलीलाई के भनेको थिएँ भने मैले उहाँलाई त्यस्तो अपशब्द पनि बोलेको छुइनँ, गाली पनि गरेको छुइनँ। मैले नमस्कार गर्दै गएको छु उहाँलाई। नमस्कार केपीज्यू, तपाईँलाई आज यो पशुपति चाहिन्छ, तपाईँको कार्यकालमा हिन्दू राष्ट्र तपाईँले खारिज गरेको होइन, धर्मनिरपेक्ष बनाएको होइन। उहाँले मसँग डराउनु पर्ने, डराउनै पर्छ, किनभने देश बेचेर खायो।
तपाई हाम्रो सोच र नयाँ खोज।
तारा बराललाई, तारा बरालको अध्यक्षमा राष्ट्रपतिलाई कालो झन्डा देखाइने भनेर कसले न्युज हाल्ने अधिकार दियो? हामीबाट हो? म अर्थ सञ्जाललाई प्रश्न सोध्न चाहन्छु। म अर्थ सञ्जालको अफिस कहाँ हो, म उहाँ खोज्न जान्छु। किनभने म राष्ट्रपतिसँग त म तुलना गर्न सक्दिनँ, किनभने राष्ट्रपति दुई प्रकारले चिन्नुहुन्छ भने एक त आफैमा आमा र देशको आमा हुनुहुन्छ भने म 5 प्रकारले आमा छु। म पञ्चकन्या देवी, 5वटा रूपको आमा हो। उहाँले मसँग दाँच्न सक्नुहुन्न, दाँचिनु पनि हुन्न, किनभनेदेखि उहाँले मसँग डराउनु पर्ने, डराउनै पर्छ, किनभने देश बेचेर खायो। तर म यो राजनीतिक पाटोमा जाँदिनँ, मलाई राजनीतिक पाटोमा मलाई र पनि आउँदैन। म के जान्छु भने धर्म संस्कृति बचाउने कसरी र जगेर्ना गर्ने कसरी भन्ने मात्रै जानेको छु मैले। म ढोगी माता होइन, म ठोक्ने माता हो। यसरी बुझ्नुहोस्। किनभने म आसन बसेर चामल केलाएर 24 आवर्स देवीले हामीलाई हाम्रो शिरमा बसेको हुँदैन। यो माताहरूलाई पनि च्यालेन्ज दिन्छु म, किनभने एउटा टाइम हुन्छ, समय हुन्छ हामीलाई देवीले पनि, जुन हामी आसन बस्ने, हाम्रो आध्यात्मिक गर्ने पनि एउटा समय हुन्छ। र जहाँनिर फेरि अप्ठ्यारो पर्छ त्यहाँनिर फेरि उग्र भएर आएको हुन्छ दिनमा, पाथीभरा दिनमा। र म एउटा के विद्या भण्डारीलाई के भन्न चाहन्छु भने, र केपी ओलीलाई पनि भन्न चाहन्छु, के भन्न चाहन्छु भने तेस्रो सोमबारमा केपी ओलीले पशुपतिमा 16औं वार्षिक दीप प्रज्वलन आरतीको वार्षिक मनाउन आउनु भएको रहेछ। त्यहाँ आउँदाखेरि मलाई मेरो एउटा आदेश आयो, जुन माले मलाई आदेश दिनुभयो, अगाडि बढ चेली भन्ने आदेश दिनुभयो, म बढेँ। मैले केपी ओलीलाई के भनेको थिएँ भने मैले उहाँलाई त्यस्तो अपशब्द पनि बोलेको छुइनँ, गाली पनि गरेको छुइनँ। मैले नमस्कार गर्दै गएको छु उहाँलाई। नमस्कार केपीज्यू, तपाईँलाई आज यो पशुपति चाहिन्छ, तपाईँको कार्यकालमा हिन्दू राष्ट्र तपाईँले खारिज गरेको होइन, धर्मनिरपेक्ष बनाएको होइन। तपाईँले यो लकडाउनमा हामी भोलिन्टियर गर्छौँ, यो पशुपति खोलिदिनुहोस् न भन्दाखेरि तपाईँले 9 महिनासम्म पशुपति बन्द गर्नुभएको होइन भनेर मैले एउटा मेरो संस्कार र संस्कृति स्वाधीनताको मात्रै एउटा प्रश्न खोजेको थिएँ, उहाँले मलाई दुई चारवटा लक्ष्मी कुमारी पठाउनु भएको रहेछ। मलाई मारेर के पाउनुहुन्छ? म जस्तो हजार नारी जन्मेको छ, मलाई एउटा तत्त्व मार्नुहुन्छ, मेरो चारवटा तत्त्व मार्न सक्नुहुन्न, बुझ्नुभयो नि? म तपाईँलाई आज मिडिया सामु बोल्दैछु। लगत्तै फेरि विद्या भण्डारी आउनुभयो, त्यसमा हामीले केही पनि आपत्ति जनाएको थियो। त्यतिखेर पनि हामीलाई उहाँले प्रहरीले हामीलाई त्यतिखेर फेरि झरझपट गर्नुभयो। चाह्यौँ भने त विद्या भण्डारीज्यू म घरमै बसेर पनि तपाईँलाई ढाल्न सक्छु। यो मसँग आध्यात्मिक छ, यो मेरो ज्ञान छ। तपाईँलाई मलाई कुट्न, तपाईँलाई ढाल्नलाई म पशुपति आउनुपर्छ? तपाईँले के सोच्नु भएको छ? तपाईँले त पालेका तान्त्रिक को हो भन्ने हामीले चिन्दैनौँ, हामी साधनामा थाहा पाउँदैनौँ। तपाईँको तान्त्रिक को हुन्, तपाईँको माता को हुन् भन्ने हामीलाई थाहा छैन। तपाईँलाई ढाल्नको लागि पशुपति आउनुपर्छ? अजरक बनाउनलाई हामीलाई पशुपति नै आउनुपर्छ। तर पशुपति आउनु चाहिँ कारण किन? तपाईँको कार्यकालमा हिन्दू राष्ट्रलाई धर्मनिरपेक्ष बनाइएको होइन? ल भारतले धर्मनिरपेक्ष धर्म घोषणा गर्दैछ, भारतले गर्नुभन्दा नेपालीले गर्न पहिला। तेरो दम छ? भोलि मिसाइल, चाइनाले मिसाइल फाट्यो भने आम नागरिक मर्छ, तेरो औकात छ? राष्ट्रपति त्यो राष्ट्रपति होइन, कलंक होस्, त्यो कलंक होस्। म तँलाई यो रिपोर्टर क्लबबाट भन्दैछु, मलाई हतकडी लाउँछस् भने पनि आइज। म पनि तेरो मात्रै कानुन छैनन् होला, मेरो पनि कानुन होला र मेरो पनि ब्याग पछाडि दुई चारजना मान्छे होला। तर तेरो कानुनले तँलाई छोड्यो भने पनि मेरो साधनले तँलाई छोड्दैन। यो 100% लेखेर दिन्छु मैले। आज तिमीहरूलाई पशुपति चाहिन्छ? 5 लाखदेखि 1 लाखदेखिको मान्छे त्यहाँ पशुपतिमा थिए। तिमी आउँदाखेरि कति अलपत्र परेका थिए महिलाहरू, त्यो बुझ्नु पर्दैन कि यो सोमबार पब्लिकलाई, महिलालाई यो सोमबार पशुपति आउन पाइँदैन भनेर प्रतिबन्ध लाउनु पर्थ्यो, अनि राष्ट्रपतिले दर्शन गर्न पर्थ्यो। किन प्रतिबन्ध नलगाइकन उहाँले आज लाखौँ महिलालाई विस्थापित बनाउनु भयो उहाँले? र यसरी गर्दाखेरि उहाँले मलाई समातेर लाँदाखेरि मेरा बच्चा, यी बच्चाले पनि मलाई मेरो मम्मी मम्मी भनेर रुँदाखेरि मेरो बच्चाले भन्दा पनि मलाई बच्चा समाउन दिएनन् यिनीहरूले। र मलाई 4 घन्टासम्म थुने यिनीहरूले। 4 घन्टा थुनिसकेपछि के गरे भने म यसको प्रश्न प्रहरीलाई पनि गर्न चाहन्छु, टेकुको सुदीप दाहाललाई म प्रश्न गर्न चाहन्छु, तिमी कसको निर्देशनमा चल्छौ? तिमी यो देशको सेवक हो कि तिमी कठपुतली हौ? तिमी यो देशको सेवक हो भने यो देशको सेवा किन गर्दैनौ? तिमी राष्ट्रपति जस्ता कलङ्क आइनको आदेश किन मान्छौ? तिम्रो छोराछोरी यो नेपालमा राख्नु छैन? तिम्रो यो छोराछोरी यो नेपालमा तिम्रो स्वास्नी यो नेपालमा राख्नु र संस्कारमा राख्नु छैन भने तब बल्ल मसँग प्रश्न गर्नुहोस्। सुदीप दाहालजी, कति वर्षमा तपाईँले जागिर खानुभएको? नेपालको भूभागहरू पटक पटक बेचिँदाखेरि तेरा आँखा र तेरा कान फुटे के? आज महिलाले राष्ट्र बेचियो, देश बेचियो, धर्म बेचियो भनेर आज एउटा अधिकार खोज्दाखेरि हाम्रो अगाडि एउटा बार लाउँछस्, तँलाई लाज लाग्दैन? कुन आमाले जन्माएको तँलाई? नेपाल आमाले जन्माएको कि तँलाई अमेरिकाको वीर्यबाट जन्माएको? यो मलाई तँले प्रश्न दियो मलाई। र एउटा कुरा के भन्न चाहन्छु भनेदेखि दुःख त घट्न त घट्यो, युट्युबमा हाले साथीहरूले, अर्थ सन्ध्याले हाल्यो, त्यो हेरे पनि। तर एउटा कुरा के थियो भने विडम्बना, बेलुका छोड्ने बेलामा हामीलाई एकजना लिन दाई हामीलाई बुझाउनको लागि बोलाउनुहोस् भन्नुभयो, एकजना दाई बोलाए, कागज गर्नुभयो उहाँले, सबै साथीहरूले कागज गर्दै गयो। कागज मैले लेप्चे लगाउनु दिनुभयो उहाँले। लेप्चे लाउँदै गर्दाखेरि पढ्दाखेरि मैले के देखेँ भने राष्ट्रपति आउँदा अजरक गराएर कालो झन्डा देखाइएको। ए खातेको छोरा हो, विश्वभूमिले लाभ गरेको छ।
म विश्वभूमिको न्युज लिएर प्रमाणसहित तेरो अदालतको ढोकामा आउनेछु। विश्वभूमिले लाभ गरेको छ, विश्वभूमिको लाभ हेर। हामी कसरी आफ्नो संस्कार र मौलिकतालाई बचाएर आफ्नो संस्कार झल्काइराखेको थियौँ। विश्वभूमिबाट सिक केही कुराहरू। उहाँ एउटा पनि आध्यात्मिक मान्छे हुनुहुन्छ। उहाँ हामीले झुट बोलेका हौ भने विश्वभूमिको लाइफमा हेर्नुहोस्, तपाईँले कतिखेर समाउनु भयो र कति बजे विश्वभूमिले लाइभ गर्नुभएको छ भन्ने कुरा प्रश्न विश्वभूमिको न्युजले फालेको छ। पटक पटक जनतालाई आँखामा छारो हाल्ने काम नगरियोस्। अब तिमी जस्ताले यो देशमा शासन चलाउने अन्त्य भयो जस्तो लाग्छ मलाई, किनभने म रातभरि निदाएको पनि छुइनँ, मैले थाम्न पनि सकेको छुइनँ। तर मैले एक हंस छोड्यो भने मेरो देश दुर्घटना हुन्छ, यो लेखेर दिन्छु म। आज बाध्यता भएर मलाई साथीहरूले आउनुपर्छ भनेर बोलाउनु भएको, मैले उग्र रूप भएको हुँदाखेरि मैले सम्हाल्दैछु, सम्हाल्छु। मेरो देशमा घटना नघटोस्, कसैले पनि विकालमा ज्यान गुमाउनु नपरोस्। म एउटा आमा हो, आध्यात्मिक हो, देखेको कुरा हो। देशमा ठुलो सङ्कट आइरहेको छ। जब उहाँले हिजो सोमबारको दिनबाट गर्नुभयो, आज गणेश चौथी। तपाईँहरूले शास्त्रमा पढ्नु भएको छ भएको छैन, पढ्नुहुन्छै हुँदैन, सुन्नुहुन्छै हुँदैन। किनभने यो हामीले हाम्रो संस्कार र संस्कृति खोज्नुपर्छ। कसैले बौद्ध धर्म, किराँत, जैन भनेर यो कसैले पनि आफ्नो आफ्नो धर्म पाटो नछुटाउनुहोस्। हामी एउटै बौद्धिक सनातनको छोराछोरी हौँ, त्यही नेपाल आमाले जन्माएका छोराछोरी हौँ हामी। र यो देशलाई कसैले पनि टुक्राउन कोसिस नगरियोस्। तपाईँले आज एउटा कालो झन्डा देखायो भनेर एउटा फ्याक न्युज हाल्दाखेरि तपाईँले हामी 5 जनालाई समाउनलाई तपाईँ 70 जनाको फौज पठाउनु भयो। कति बहादुरीपन रहेछ तिमीहरूमा। छी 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 छी, तिमीहरू त देशको सेवा होइन भन्ने कुरा त म यो 58 सालको घटनाबाट घोषणा गर्न चाहन्छु। म तिमीहरू यो देशको राष्ट्रको सेवक हुन्थ्यौ भने दरबार हत्याकाण्ड किन भयो? 10-10 जनाले किन ज्यान गुमाउन पर्यो? तिमीहरू देशको सेवक हौ? तिमीहरू त एउटा स्वास्नी पाल्ने, एउटा जागिर पकाउने पाल्तु कुकुर हौ तिमीहरू। तिमीहरू जस्तो वर्दी लगाएर यो देशको शासन र गोली छ भनेर तिमीहरूले धाक नदेखाऊ। हामीसँग पनि हिजो अङ्ग्रेजसँग लड्दाखेरि ती हतियार र गोलीले चलेर लडेको लडाइँ होइन यो। घरेलु हतियारले लडेर निकालेर लडेर युद्ध जितेर यो देश एकीकरण भएको देश हो यो। र हामीलाई आपत्तिजनक छ अर्थ सञ्जालले मेरो टिमलाई मलाई म लगायत राखेर उहाँले मलाई प्रश्न पार्नुपर्ने हुनेछ। कसले उहाँलाई न्युज दिनुभयो, कसको कारणले कसले छपायो त्यो न्युज, र त्यो न्युजको आधारले प्रहरीले हामीलाई किन समात्यो, यो मलाई प्रश्न चाहियो। अर्थ सञ्जाल, मिडियाले जे पायो लेख्न पाइँदैन। मिडियाले पनि आफ्नो काम र कर्तव्य निभाउनु पर्छ। जे पायो ऊ लेख्न पाउने अधिकार छैन। तिमीहरू लेख्ने हात काटिदिन्छु म फेरि, याद गर्नुहोस्। फेरि आतङ्क बनाउने कसको अधिकारमा हिजो अर्थ न्युज छपाइयो? मेरो रोबरमा थियो कि मेरो साथीहरूको रोबरमा थियो? यसको म छानबिन गर्छु र त्यो लेखेको हात छ भने अर्थ सञ्जालको औँला काटेर पशुपतिमा दाह संस्कार गरिदिन्छु। जय देश, जय नरेश।